नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कानुन र अध्यादेश मार्फत परिणाममुखी रफ्तारमा सरकार जनताका मुद्दाको सही छरितो समाधानका लागि अध्यादेश ल्याएको स्पष्टोक्ति। परिणाममुखी र प्रभावकारी सेवा आजको आवश्यकता।
मुलुकमा लगानीको वातावरण बनाउन सरकारसँग निजी क्षेत्रको माग। सरकारसँग धेरै आशा रहेको धारणा। त्रासमा नपरी सुशासनको मुद्दामा सहयोग गर्न व्यवसायीलाई सरकारको आग्रह।
गम्भीर आर्थिक सङ्कटमा परेको भन्दै राहत तथा सहुलियत उपलब्ध गराउन वायु सेवा कम्पनीको सरकारसँग माग। आर्थिक अवस्था कमजोर हुँदा सेवा बन्द गर्नुपर्ने सम्मको अवस्था आउने चेतावनी।
सरकारले सुरु गर्यो वास्तविक सुकुम्बासीको परीक्षण। भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत सुकुम्बासीका नाममा देशका कुनै पनि स्थानमा जग्गा भए नभएको पत्ता लगाइने।
स्टार्टअप कर्जाका लागि यस वर्ष पनि उत्साहजनक सहभागिता। 1300 परियोजना प्रारम्भिक सूचीमा 5 लाखदेखि 20 लाखसम्मको कर्जा सुविधा प्राप्त गर्न सक्ने।
इरानको कडा सुरक्षा निगरानीमा होर्मुज जलमार्ग। संयुक्त रूपमा निगरानी तथा सुरक्षा व्यवस्थापन गर्दै इरानको राष्ट्रिय सेना र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स।
र राष्ट्रिय खेलकुद परिषद राखेपका 20 सदस्य पदमुक्त हुँदै सरकारले ल्याएको अध्यादेश जारी भएसँगै अघिल्ला सरकारले नियुक्त गरेका 20 सदस्यको पद जाने।
अब समाचार विस्तारमा। सरकारले सिफारिस गरेका धेरै अध्यादेश राष्ट्रपतिको कार्यालयबाट जारी भइसकेका छन्। सुविधाजनक बहुमत पाएको सरकारले कानून र अध्यादेश दुवै मार्फत आफ्ना काम कारबाही परिणाममुखी बनाउन कार्यक्षेत्रमा दत्तचित्त भएर लागि परेको छ। एक रिपोर्ट।
सरकारले राष्ट्रपति समक्ष पेश गरेका अध्यादेशमध्ये अधिकांश अध्यादेश स्वीकृत भइसकेका छन्। सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनैतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि, मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउन बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। तीमध्ये अधिकांश अध्यादेश राष्ट्रपतिको कार्यालयबाट समेत जारी भइसकेका छन्। सरकारले सिफारिस गरेका अध्यादेशमध्ये संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत र विगतमा राजनैतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी भइसकेका छन्। यसैगरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश समेत जारी भइसकेको छ, जस अन्तर्गत 20वटा ऐन संशोधन हुनेछन्। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश जारी भएसँगै सार्वजनिक निकायमा राजनैतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूलाई पदमुक्त गर्ने बाटो खुला भएको छ। विपक्षी दलका नेताले संसद बोलाएर विधेयक ल्याउनु पर्थ्यो भनेका छन् भने सरकारले छिटोभन्दा छिटो परिणाममुखी काम गर्न अध्यादेश ल्याउनु परेको प्रश्न पारिसकेको छ। सदनमा विधेयक लगेर कानुन बनाउन समय लाग्छ, त्यसकारण अध्यादेश जारी गर्नुपर्ने अवस्था आएको सरकारको तर्क कानुनविदहरूले पनि स्वाभाविक मानेका छन्। यसैबीच सरकारले ल्याएका अध्यादेश बारेमा स्पष्ट पार्दै कानुन मन्त्री सोभिता गौतमले सरकारले छिटो र छरितो जनताको हितमा काम गर्नका लागि अध्यादेश ल्याएको बताएकी छन्। आइतबार आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यादेशका बारेमा उठेका तर्कका विषयमा कानुन मन्त्री गौतमले स्पष्टीकरण दिएकी हुन्। उनका अनुसार यो अध्यादेश राम्रो काम गर्नका लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएका हुन्।
अहिलेको सरकारसँग संसदमा बहुमत छ, लगभग 2/3 नै छ। त्यसैले कुनै कुरा लुकाएर वा पर्दा पछाडि बसेर योजना बनाएर खुसुक्क गरिरहनु पर्ने अवस्था छैन। संसद मार्फत कानुन पारित गर्न सक्ने क्षमता यो सरकारसँग पर्याप्त मात्रामा छ। यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ।
सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको हो। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको।
विगतमा अध्यादेश ल्याएर स्वार्थ पूरा गरी त्यसलाई संसदमा पेश नगरिकन खारेज गर्ने गरिएकाले जनतामा अध्यादेशप्रति अविश्वास र आलोचना बढेको उनको तर्क छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अघि बढाउन कठिन भइरहेकाले त्यस्ता कानुनी अवरोध हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक परेकाले अध्यादेश ल्याइएको तर्क मन्त्री गौतमको छ।
विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पूरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ।
मन्त्री गौतमले सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त भन्ने कुराहरू पनि आइरहेको भन्दै संसदमा गएर एकदम फास्ट ट्र्याकमा काम गर्दा पनि कम्तीमा 3-4 महिना लाग्न सक्ने स्पष्ट पारिन्। राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू संसदमा पेश गर्ने समेत मन्त्री गौतमले स्पष्ट पारेकी छन्। विगतका सरकारले नियुक्त गरेका पदाधिकारीबाट अपेक्षित काम र सहयोग नपाइने निष्कर्षमा पुगेको वर्तमान सरकारले राजनैतिक नियुक्तिलाई पारदर्शी, योग्यता र प्रतिस्पर्धामा आधारित बनाउनु पर्ने आवश्यकता महसुस गर्दै अध्यादेश ल्याएको स्पष्ट छ। सुविधाजनक बहुमतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले कानुन र अध्यादेश दुवै मार्फत आफ्ना नीतिहरू अघि बढाएर रफ्तारमा काम गर्ने भनेको छ। अध्यादेशका विषयमा अल्झिएर बस्नुभन्दा आवश्यक कानुन छिटो ल्याएर र सरकारी सेवा प्रवाहलाई परिणाममुखी, प्रभावकारी र चुस्त बनाउनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारसँग लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले 2/3 बहुमत नजिकको सरकारसँग धेरै आशा रहेको भन्दै मुलुकभित्र लगानीको वातावरण तयार गर्न विशेष प्याकेजहरूको घोषणा गर्न माग गरेका हुन्।
देशलाई समृद्धितर्फ लैजान लगानी आवश्यक छ, तर त्यसका लागि देशमा लगानीको वातावरण बन्नुपर्छ। देशमा लगानीको वातावरण बन्न सके मात्रै रोजगारीका अवसर सिर्जना हुनुका साथै अर्थतन्त्र समेत चलायमान बन्न सक्छ। जब ठूला लगानी भित्रिन्छन् तब रोजगारी सिर्जना पनि उल्लेख्य संख्यामा बढाउन मद्दत हुन्छ। नेपालको रोजगारी बजारमा वार्षिक करिब 5 लाख युवा प्रवेश गर्छन्, तर सरकारी र निजी गरेर 50,000 भन्दा बढीलाई रोजगारी दिन सकिएको छैन। बाँकी 4.5 लाख युवा कि त वैदेशिक रोजगारीमा जान वा बेरोजगारीको मारमा पिल्सिन बाध्य छन्। यही कारण पनि अब नेपालमै रोजगारी सिर्जना गर्न, मुलुकको आर्थिक समृद्धि गर्नका लागि पनि ठूला परियोजना निर्माण नगरी नहुने अवस्था उत्पन्न भएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेको समेत सहभागिता भएको एउटा कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारसँग लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। कार्यक्रममा एनसेलका प्रमुख कार्यकारी अधिकृत CEO Michael फोलेले नेपालको टेलिकम पूर्वाधार निकै कमजोर रहेको बताउँदै नेपालमा वातावरण तयार भए एनसेल थप लगानी गर्न तयार रहेको बताएका छन्। सरकारी अवरोधले वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउन समस्या भइरहेको बताउँदै उनले लगानीका लागि आवश्यक सहजीकरण गरिदिन रासोपालाई आग्रह समेत गरे।
The technology infrastructure of the country, and this is an area that I have some expertise in, is poor. It is uncompetitive internationally. It is deeply underinvested, and it is an overhang over foreign direct investment. This is just a reality that we face today for whatever reason exists. I didn't write the past. We're trying to write the future now. We are falling behind.
उद्योगी वरुण चौधरीले वर्तमान 2/3 नजिकको सरकारप्रति निजी क्षेत्रको ठूलो अपेक्षा रहेको बताए।
विदेशी लगानीकर्ताहरू नेपालका हाइड्रो पावर, विमानस्थल, पूर्वाधार, सूचना प्रविधि र पर्यटन क्षेत्रमा सकारात्मक भए पनि उनीहरूलाई आकर्षित गर्ने उपयुक्त वातावरणको अभाव रहेको उनको भनाइ छ।
दुई तिहाईको सरकार आएको छ हजुर, त्यसमा चाहिँ हाम्रो पनि धेरै नै आशा जागेको छ। अनि बाहिरको पनि लगानीकर्ताहरूसित कुरा गर्दाखेरि पनि उनीहरू अत्यन्तै पोजिटिभ छन्। तर नेपालको हामीले अहिले इमेज र एउटा रेपुटेसन जुन चाहिँ छ हजुर, त्यसलाई पनि सुधार्न धेरै नै जरुरी छ बाहिर हाम्रो अन्तर्राष्ट्रिय मार्केटमा पनि। अनि ठुल्ठुलो लगानीकर्ताहरू हाइड्रो भयो हजुर, एयरपोर्ट्स भयो, इन्फ्रास्ट्रक्चर भयो, IT भयो, टुरिज्म भयो, सबै क्षेत्रमा तिनीहरू एकदमै पोजिटिभ छन्। तर उनीहरूलाई छिराउने भित्र्याउने एउटा माहौल हामीले चाहिँ एकदमै इन्सेन्टिभ ड्रिभन, सब्सिडी ड्रिभन।
अर्का उद्योगी किशोर प्रधानले पनि आगामी बजेट मार्फत सरकारले मुलुकमा मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू गर्नुपर्ने धारणा राखे। धेरै वर्षदेखि उठ्दै आएको यो विषय कर्मचारी तन्त्रको असहयोगका कारण लागू नभएको उनको आरोप छ।
नेपाल उद्योग वाणिज्य महासङ्घले भ्याटको बहुदर गर्नुपर्छ भन्ने कुरा धेरै वर्षदेखि आएको थियो र त्यसको चाहिँ चर्चा किन चल्दैन भने, चर्चा सरकारले किन गर्न सक्दैन भने त्यहाँ कर्मचारीहरूले म गर्न सक्दिनँ भनेर हात उठाएको कारणले त्यो चर्चा कहीँ पनि हुँदैन। र अहिलेको यो भनौँ न आइटीको जमानामा त्यो कामलाई किनभने एउटा जनताले, एउटा सानो जनताले 13% किन तिर्छ, एउटा साडी किन्दाखेरि किन तिर्ने त्यो, त त्यसको लागि चाहिँ बहुदरको अवस्था बनाउने सरकारले प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट राख्न चाहन्छु।
यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा व्यवसायी दीपक मल्होत्राले पनि रास्वपाले अघि सारेको 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 पुर्याउने, 100 बिलियन डलरको अर्थतन्त्र र उच्च आर्थिक वृद्धिदर हासिल गर्ने लक्ष्य महत्वाकांक्षी भएको भए पनि सम्भव रहेको धारणा राखे।
जुन यो सरकारको लक्ष्य छ $3000 आगामी 7 वर्षभित्रमा, त्यसपछि आएर तपाईँको यो 100 बिलियन डलर र 7% जिडिपी ग्रोथको कुरा आएको छ, त्यो एकदम महत्वाकांक्षी लक्ष्य हो र त्यो हुन सक्छ। त्यसको लागि निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा मात्रै सम्भव छ, होइन भने धेरै गाह्रो कुरा हो। र यसको लागि भनौँ न यो जुन इन्फर्मल च्यानलबाट हाम्रो जुन अस्ति अर्थमन्त्रीज्यूको एउटा भाषणमा उहाँले भन्नुभयो 40% हामी इन्फर्मल च्यानलमा रहेछौँ, त्यसलाई फर्मलाइज गर्नुपर्छ। त्यो फर्मलाइज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यो भन्सारको दर घटाउनु पर्नेछ, आयकरको दर घटाउनु पर्नेछ, अन्तशुल्क घटाउनु पर्नेछ, मालपोतमा लिएको दस्तुर घटाउनु पर्नेछ। र
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्पानका अध्यक्ष गणेश कार्की लगायतले निजी क्षेत्रसँग रास्वपाले गरेको संवादले मनोबल केही बढाएको धारणा राखेका छन्। उनीहरूले लगानी वृद्धि गर्न नीतिगत सुधारको माग समेत गरेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर त्रासमा नपर्न आग्रह गर्नुभएको छ। आइतबार निजी क्षेत्रका प्रतिनिधिहरूको भेटमा उहाँले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साही बनाउने नभई नीति सुधार गर्ने रहेको बताउनु भएको हो। उहाँले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। सरकार उद्योगी व्यवसायीहरूसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको सभापति लामिछानेको भनाइ छ। तर अर्थतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूमा राज्यले कडाइका साथ निगरानी राख्ने उहाँले स्पष्ट पार्नुभयो। सरकारले उद्योगी व्यवसायीलाई नीतिले नै सुरक्षा दिने उहाँको भनाइ छ।
प्रायोरिटीमा लिएर आएको कुरामा त्यहाँ केही न केही स्टेप्सहरू चल्छ। त्यो स्टेप्सहरू चल्दाखेरि उद्योग व्यवसाय गरिरहेका साथीहरूको उहाँहरूको केही इन्भल्भमेन्ट देखिएको खण्डमा कानुनलाई सघाउने सिलसिलामा तपाईँहरूले केही न केही मद्दत तपाईँहरूलाई बाट राज्यले चाहन्छ होला, त्यहाँ केही ट्रबल हुन सक्ला, तर त्यसलाई यहाँहरूले अन्यथा नलिकन अगाडि बढ्नुभयो भने हामी एउटा पोइन्टमा पुग्छौँ। हामीले कसका आधारमा यो गोल सेट गरे हो त? हामीले $3000 चाहिँ प्रति व्यक्ति आयको गोल बनाइरहँदा
उहाँले वर्तमान सरकार चुनावमा आफूहरूले गरेको बाचा पत्रको आधारमा नै सञ्चालन हुने बताउनुभयो। सरकारले 5-7 वर्षभित्र मध्यम आय भएको मुलुक बन्ने लक्ष्य राखेको उल्लेख गर्दै उहाँले उक्त लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
हामीले सम्मानजनक मध्यम आय भएको मुलुक बन्छौँ 5 देखि 7 वर्षमा भनेर पिपुलमा गएर प्रमिस गरिरहँदा के हामीले हाम्रो अकाउन्ट्स, हाम्रो बिजनेस, हाम्रा वरिपरिका साथीभाइ हेरेका हो र? हामीले तपाईँहरूलाई नै हेरेको हो नि, हामीले एफएनसिसिआईलाई हेरेको, हामीले सिएनआईलाई हेरेको।
हामीले तपाईँहरू सबैजना जति साथीभाइहरू हुनुहुन्छ, सबैजना चेम्बर सबैलाई हामीले हेरेका हौँ। तपाईँहरूको स्ट्रेन्थको आधारमा नै हामीले यो आँट गरेका हौँ। तपाईँले जे बताउनु भएको छ, हामी यो गर्न सक्छौँ, तर हामीलाई पोलिसी रिफर्म चाहिएको छ। हामीलाई 10वटा प्रक्रियागत झन्झटमा हामीलाई अल्मल्याइयो भनिएको छ।
उहाँले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूलाई कुनै पनि राजनैतिक दलको संरक्षण खोज्नु नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतका बेथिति अन्त्य गर्न केही निर्मम कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँदै सभापति लामिछानेले सुशासनको मुद्दामा सरकार सम्झौताहीन ढंगले अघि बढ्ने बताउनुभयो।
वायु सेवा कम्पनीहरू गम्भीर आर्थिक सङ्कटमा परेको भन्दै नेपाल वायु सेवा सञ्चालक सङ्घले सरकारसँग तत्काल राहत तथा सहुलियत उपलब्ध गराउन माग गरेको छ। सङ्घका अनुसार कोभिड-19 महामारी, जेनजी आन्दोलन तथा मध्यपूर्व खाडी क्षेत्रमा जारी द्वन्द्वका कारण हवाई इन्धनको मूल्य अत्याधिक वृद्धि भएको छ। इन्धनको मूल्य बढेसँगै उडान खर्च उल्लेखनीय रूपमा बढेको र नेपाल आउने पर्यटकको सङ्ख्यामा कमी आएकाले सङ्कट सामना गर्नु परेको छ। पहिले वायु सेवा कम्पनीहरूको कुल खर्चमा इन्धनको हिस्सा 30-40% रहने गरेकोमा हाल बढेर 55-60% पुगेको छ। यसले गर्दा कम्पनीहरूको आर्थिक अवस्था कमजोर बन्दै गएको र भविष्यमा सेवा नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिएको छ। सङ्घले वायु सेवा सुचारू राख्ने र यात्रुलाई सर्वसुलभ दिनका लागि राहतको समेत माग गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण अन्तर्गत लाग्ने ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका शुल्कमा कम्तीमा 50% छुट दिन सङ्घको आग्रह छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हातमा औजार लिएर राष्ट्र निर्माणमा खटिने श्रमिकहरूको संख्या नेपालमा लाखौं छ, तर विडम्बना तिनै श्रमिकको जीवनस्तर उकास्न भने सकिएको छैन। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक तोके पनि अधिकांश निजी क्षेत्र र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकले अझै पनि तोके अनुसारको पारिश्रमिक समेत पाउँदैनन्। यसैबीच श्रमको सम्मान कागजमा होइन, कार्यान्वयन हुनुपर्ने आवाज सुनिन थालेको छ। एक रिपोर्ट।
नेपालमा श्रमिकको योगदान अर्थतन्त्रको मेरुदण्डका रूपमा रहे पनि उनीहरूको सामाजिक र आर्थिक सुरक्षाको पाटो भने अझै चुनौतीपूर्ण छ। श्रमिकका मुद्दामा राजनीतिक नारा बन्ने यथार्थ हामीसँग छ, तर वास्तविक श्रमिकले आफ्नो अधिकारका लड्नुपर्ने बाध्यता जस्ताको त्यस्तै छ। नेपालमा श्रम शक्ति सर्वेक्षण अनुसार ठूलो हिस्सा औपचारिक क्षेत्रमा छ, जहाँ सामाजिक सुरक्षाको कुनै ग्यारेन्टी छैन। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष त ल्यायो, तर यसमा सबै श्रमिकको पहुँच पुग्न सकेको छैन। सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिकमा वृद्धि गरे पनि यसको कार्यान्वयनमा अझै समस्या छ। 2082 साउन 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम मासिक पारिश्रमिक 19,550 रुपियाँ तोकिएको छ। दैनिक न्यूनतम 754 रुपियाँ र प्रति घण्टा 101 रुपियाँ कायम गरिएको छ। सरकारले तोके अनुसारको पारिश्रमिक श्रमिकले पाउन नसक्ने अवस्था अझै कायम छ। एकातिर स्वदेशमा रोजगारी अभाव छ भने अर्कोतिर वैदेशिक रोजगारीमा जानेहरूको पीडा झनै दर्दनाक छ। बिहानदेखि बेलुकीसम्म ढुङ्गा बोक्यो, धुलो खायो, तर पनि न भनेको बेला पैसा पाइन्छ न त इज्जत नै। नेपालमा श्रमिकका लागि त काम पायो, सम्मान त सपना जस्तै बनेको छ। हालैको तथ्याङ्क अनुसार नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा वैदेशिक रोजगारबाट प्राप्त विप्रेषण रेमिटेन्सको हिस्सा 25% भन्दा बढी छ। तर स्वदेशमै श्रम गर्ने श्रमिकहरूको अवस्था भने निराशाजनक रहेको छ। अहिलेको समयमा पनि श्रमिकको सम्मान हुन नसकेको नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाको भनाइ छ।
अहिले वास्तविक रूपमा नेपालमा काम गर्ने सबै श्रमिकहरूले आफ्नो श्रम अनुसारको ज्याला नपाएरै अहिले पनि हामी सरकारले विभिन्नपल्ट श्रम ऐनमा व्यवस्था भए अनुसारको ज्याला पनि पाएका छैनन्। त्यसका लागि हामी निरन्तर रूपमा सरकारसम्म पनि लागिरहेका छौँ र त्यसको प्रयासहरू भइरहेको छ, तर काम अनुसारको ज्याला चाहिँ पाइएको छैन।
हुन त हरेक वर्ष मे 1 मा भव्य रूपमा मजदुर दिवस मनाइन्छ, तर भाषण र नारामा सीमित श्रमिकका अधिकार जबसम्म व्यवहारमा लागू हुँदैनन् तबसम्म श्रमको सम्मान केवल एउटा नारामा मात्र सीमित हुन्छ। यसका लागि राज्यले श्रमिकको सम्मान र हित कागजमा होइन, व्यवहार र कार्यान्वयनमा बढी ध्यान दिनुपर्छ।
दयनीय अवस्थामा चाहिँ नि श्रमिकहरू गुज्रिरहेको छ, जीवन गुजारा चलाइरहेको छ। किन दयनीय अवस्थामा छ भन्दाखेरि यो राज्य भनेको श्रमजीवी वर्गको, गरिबहरूको, निमुखाहरूको अभिभावक हो। जुन अभिभावकले अभिभावकत्वको दायित्व निवारण गर्नुपर्दथ्यो, त्यो दायित्व निवारण नगरेको कारणले गर्दाखेरि एकदम दयनीय अवस्थामा चाहिँ जिउन बाध्य छन्। यो देशको अर्थतन्त्र चलायमान बनाउनको लागि योगदान गर्ने, ती काम गर्ने, पसिना बगाउने श्रमजीवी वर्गहरू पनि मान्छेहरू, त्यो मानव स्रोतलाई लगानी गरेर उनीहरूलाई पनि समृद्धिसँग जोड्नुपर्छ, उनीहरूको जीवनमा पनि खुसी ल्याउनुपर्छ, उनीहरू पनि यो देशको नागरिक हो, उनीहरूलाई पनि हामीले चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरो चटक्कै बिर्सिदिएको कारणले गर्दाखेरि जहिले पनि श्रमजीवी वर्गहरू तलको तलै परिरहेको अवस्था छ।
वैदेशिक रोजगारीको पेचिलो यथार्थ स्वदेशमा पर्याप्त रोजगार र उचित सम्मान नहुँदा दैनिक करिब 2000 भन्दा बढीको सङ्ख्यामा युवाहरू विदेशिने गरेका छन्। नेपालमा श्रमका लागि उत्कृष्ट कानुन र नीतिहरू त बनेका छन्, तर ती धेरैजसो कागजमै सीमित छन्। श्रमिकले उचित सम्मान पाउनका लागि श्रमको मूल्य निर्धारण मात्र पर्याप्त हुँदैन। श्रम गर्ने वर्गलाई हेर्ने सामाजिक दृष्टिकोणमा परिवर्तन र सरकारी अनुगमन संयन्त्रलाई बलियो बनाउनु अपरिहार्य भएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
उपभोक्ताले महँगो मूल्यमा तरकारी किन्ने र किसानले मूल्य नपाउने समस्या नयाँ होइन। उपभोक्ताहरूको भान्सा दिन प्रतिदिन महँगिँदै जाँदा किसानले भने मूल्य नपाउने अवस्थाको अझै अन्त्य हुन सकेको छैन। यसैबीच कालीमाटी तरकारी बजारका उपभोक्ताहरूले मूल्य आकाशिँदै गइरहेको गुनासो गरेका छन्। यसमा सरकारी नियमन फितलो भएको उनीहरूको गुनासो छ।
केही समय अघिसम्म तरकारी र फलफुलको भाउ निकै आकाशिँदा आम उपभोक्ताहरू निकै मारमा परेका थिए, तर किसानहरूले भने सही मूल्य पाएका छैनन् र उपभोक्ताहरूले भने महँगो मूल्य तिर्न बाध्य छन्। पछिल्लो समय कालीमाटी तरकारी बजारमा तरकारी किन्न आउने आम उपभोक्ताहरूले तरकारीको मूल्य सम्बन्धी के कस्तो गुनासोहरू गरिरहेका छन् र उनीहरूले कसरी चाहिँ मूल्य कसरी हेरिरहेका छन्, यो मूल्य वृद्धिमा के सस्तो पाइरहेका छन् कि महँगो पाइरहेका छन्?
जे सामान छ त्यो एकदमै भनौँ न महँगी छ। अब के गर्ने, कसरी यसलाई अब है व्यवस्थापन गर्ने होला? अनि सरकारले भन्दा पनि यो कृषकहरूले जुन उत्पादन गर्छन् नि, उहाँ कृषकहरूलाई चाहिँ नि मलदेखि लिएर अब हरेक चिजको चाहिँ नि सरकारले व्यवस्थापन गर्नुपर्छ। नियमन भएन, त्यो सबै व्यवस्थापन गरिदिइसकेपछि उहाँहरूले उत्पादन गरेको छ नि, अनि उहाँहरूको कस्ट कति पर्छ, उहाँहरूलाई फाइदा कति लिनुपर्ने हो होइन, अनि हेर त्योभन्दा बढ्ती लिनु भएको छ कि होइन, कम लिनु भएको छ कि, वास्तविक किसानले त्यसको मूल्य पाएको छ कि छैन होइन, अनि त्यो नियमन चाहिँ त्यसरी गर्नुपर्छ कि।
अस्ति अस्तिको दाममा अलिअलि बढ्यो बढ्यो जस्तो छ, कुनै कुनै सामान अलिअलि बढ्दैछ, कुनै अलिक घट्दैछ। जस्तै बन्दाहरू अस्ति महँगो थियो, अहिले सस्तो भइरहेछ। अब यो फर्सीहरू पहिला अस्ति सस्तो थियो, अहिले महँगो भइरहेछ। त यस्तो बजारमा अलिक कम भएको खण्डमा कहिले महँगो हुन्छ, अलिक धेरै भएको खण्डमा यत्तिकै सस्तो भइरहेछ। मूल्यमा तपाईँको यस्तो हुन्छ, अब स्वदेशी उत्पादन हाम्रो सामान देशभित्रको सामान हुँदाखेरि बाहिरबाट आउँदाखेरि अब त्यो सामानसँग हाम्रो सामान दुवै सामान धेरै भएको खण्डमा स्वदेशी सामानले भाउ त पाउने नै भएन। अब एकातिर उनीहरूलाई नै घाटा पनि परिरहने हुन्छ।
यति त यति 2 दिन 3 दिन लगाएर फ्रिजमा राख्यो, फेरि प्यात्तै भइदिइहाल्छ कि यो डुबाएर ओरेर यो खानै नहुने स्वादै अर्को हुन्छ कि। खास यो खान लायकको कुनै पनि हुँदैन। यसो यो त छैन होला नि भनेर देख्दा हरियो देखिन्छ होइन, अन्त राम्रो होला भनेर लिएर गयो। उहाँ लिएर गएपछि 2 दिनपछि 1 दिनपछि त प्यात्तै भइहाल्छ। फलफुल पनि त्यस्तै छ, तरकारी पनि त्यस्तै छ, धेरै विषादी भयो क्या।
आलु त अब किसान 100% सब घाटा छन्। उनीहरूको अब एक गाडीमा 50,000 खर्च हुन्छ भने 30,000 पैसा उठिरहेको छ। व्यापारले हामीले सुकामा रुपियाँ हामीले नाफा खाएर बेच्ने अलग कुरा हो, किसान 100% घाटामा छन्। नै बढी भएर इन्डियाको पनि अत्याधिक उत्पादन भएरै हो। इन्डियामा पनि अहिले 5 रुपियाँ 4 रुपियाँ किलो आलु छ। अस्ति पन्जाबमा एकचोटि 2 रुपियाँ किलोसम्म बेचेर त्यहाँ माल सकेको छ।
किसानले मूल्य नपाउने र उपभोक्ताले महँगो भयो भन्ने गुनासो, यो दोहोरो समस्या निरन्तर चलिरहेको छ। यो बिचको मुख्य जड हो बिचौलिया तन्त्र। यो बिचौलिया तन्त्रमा अहिलेसम्म सरकारले नियमन गर्न सकेको छैन र नियन्त्रण पनि गर्न सकेको छैन। विशेष गरेर नेपालमा भारतबाट आउने जुन तरकारीहरू हुन्छन्, फलफुल हुन्छन्, ती विषादीयुक्त हुने गरेका भन्ने खबर आइरहेका पनि छन्। तर यस विषयमा पनि सरकारले कुनै ध्यान दिएको जस्तो देखिँदैन। जबसम्म वास्तविक किसानहरूले आफूले उत्पादन गरेको मूल्य पाउँदैनन् र जबसम्म उपभोक्ताहरूले आफूले सोचेअनुसारको मूल्यमा तरकारी पाउँदैनन्, तबसम्म यो समस्या निरन्तर चलिरहन्छ। यसलाई नियमन र नियन्त्रण गर्नु र वास्तविक किसानले सही मूल्य पाउनु र बजार व्यवस्थापन गर्नु सरकारको मुख्य दायित्व पनि हो। यस विषयमा भने सम्पूर्ण नियामक निकाय र विशेष गरेर सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनामा उल्लेख्य वृद्धि भएकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभयो। महासंघको अनुगमन प्रतिवेदन अनुसार गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएकामा यस वर्ष त्यो संख्या बढेर 131 पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले वर्तमान सरकारको 100 दिन पूरा भइसक्दा पनि प्रेस जगतका लागि उत्साहजनक वातावरण नबनेको र बरु राज्यका पछिल्ला गतिविधिले महासंघ सशंकित भएको बताउनुभयो। समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारोबार ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाव दिने कार्य भइरहेकोमा पनि महासंघले आपत्ति जनाएको छ।
नेपाल पत्रकार महासंघले यो पछिल्लो वर्ष हामीले मिडिया मोनिटरिङ गर्दा अहिले प्रेस स्वतन्त्रताका घटना एकदमै बढेको देखाएको छ। गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएका थिए भने यो वर्ष 131वटा घटनाहरू हामीले अनुगमन गरेका, त्योभन्दा पनि बढी हामीसम्म आइनपुगेका घटनाहरू पनि छन्, जहाँ चाहिँ पत्रकारले समाचार लेखेकै कारण, पत्रकारले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ।
यसैबीच प्रेस स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका लागि नागरिक समाज र मानव अधिकार कर्मीहरूसँग एकबद्धताको अपील गरेका छन्।
दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्छ भन्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तहरूलाई समेत सो अवसर नदिएपछि प्रधानमन्त्री शाहको आलोचनासहित प्रदर्शन गरिएको हो। प्रधानमन्त्री शाहले सिन्धुलीको कुर्कोट प्रहरी कार्यालयमा मारेका श्रीकृष्ण विश्वकर्माको आफन्तलाई समेत भेट्न नदिएपछि आफूहरूले त्यसको विरोधमा काठमाडौँमा प्रदर्शन गर्नु परेको संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिका संयोजक दलजित श्रीपालले बताउनुभयो। उहाँले श्रीकृष्णको प्रहरी चौकीमा हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि पनि सरकारले दबाव दिनुभयो।
इलाका प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माले न्याय पाउनुपर्छ भनेर आज हामी निरन्तर सडकमा छौँ, माइतीघर मण्डलामा छौँ। र अहिले हामीले खासै धेरै कुरा पनि होइन कि श्रीकृष्ण विश्वकर्माले न्याय पाउनुपर्छ। उहाँहरूले सरकारले गठन गरेको जुन आयोगहरू छानबिन समिति छ त्यो सम्बन्धित मन्त्रालय अन्तर्गत सम्बन्धित दोषीको लाइनभित्र छ। जस्तो गृह प्रशासनको कुरा, प्रहरी भनेको गृह प्रशासनको कुरा हो, सिडिओ कार्यालय भनेको गृह प्रशासनको कुरा हो। त्यही भित्रबाट तहगत जुन किसिमको छानबिन समिति बनाइएको छ यसले सही प्रकारको रिपोर्ट ल्याउँछ जस्तो हामीलाई लाग्दैन। त्यो एउटा हामीसँग आशंका पैदा भएको छ।
विरोध प्रदर्शनका क्रममा दलितमाथि हुने सबै प्रकारका हत्या हिंसा अन्त्य गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरिएको थियो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागमा लाइसेन्स छपाई र सेवा प्रवाहमा पहिलेको तुलनामा केही सुधार देखिए पनि अझै प्रणालीमा सुधार देखिएको छैन। छपाईको गति बढेको र प्रक्रिया केही सहज भएको दावी गरिए पनि सेवाग्राहीहरू अझै प्रतीक्षाको लामो सूचीमा छन्। बाहिर प्रचार गरे जस्तो काम भने भएको छैन। एक रिपोर्ट। यातायात व्यवस्था विभाग जहाँ सेवा लिनु भनेको वर्षौंदेखि लामो लाइन, ढिलो प्रक्रिया र झन्झटपूर्ण अनुभवसँग जोडिँदै आएको थियो, अहिले सुधारको चरणमा रहेको दावी गरिएको छ। 2082 कार्तिक 12 गते सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच भएको सम्झौतापछि लाइसेन्स छपाईलाई व्यवस्थित र तीव्र बनाउने लक्ष्य लिएको थियो। त्यतिबेला करिब 27 लाख लाइसेन्स छपाई हुनुपर्ने अवस्था थियो भने हालसम्मको मागलाई जोड्दा यो संख्या 29 लाख नाघिसकेको छ। हालको अवस्थासम्म आइपुग्दा सुरक्षा मुद्रण केन्द्रले करिब 12 लाख लाइसेन्स छपाइसकेको जनाएको छ। तीमध्ये करिब 10,50,000 लाइसेन्स यातायात व्यवस्था विभागले बुझाइसकेको छ भने बाँकी करिब 1,50,000 लाइसेन्स प्याकेजिङको प्रक्रियामा रहेका छन्। यी सबै लाइसेन्सहरू बल्क प्रिन्टिङ अन्तर्गत छापिएका हुन्। यसअघि करिब 27 लाख भन्दा बढी सेवाग्राही लाइसेन्स नपाएर बसेको अवस्था थियो। वर्षौंदेखि पेन्डिङ रहेका ती फाइलहरू विभागको लागि ठूलो चुनौती बनेको थियो। लाइसेन्स प्रक्रिया सहज बनाउने, अनलाइन मार्फत आवेदन तथा व्यवस्थापन गर्नेमा अहिले विशेष जोड दिएको विभागका निर्देशकको भनाइ छ।
आजको दिनसम्म सुरक्षण मुद्रण केन्द्रले 12 लाख जति लाइसेन्स छपाइसकेको, त्यसमध्ये 10,50,000 जति हामीलाई दिइसकेको, यहाँ ल्याइसकेको, 1,50,000 जति उहाँहरूले प्याकेजिङको काम गर्दै हुनुहुन्छ। अब आज भोलि आउँछ होला। आएका 10,50,000 जति लाइसेन्स हामीले सम्बन्धित कार्यालयलाई पठाइ पनि सकेको अवस्था छ। जति सेवाग्राही हुनुहुन्छ उहाँहरूले पास भइने साथ 24 घन्टामा लाइसेन्स आउने होइन, त्यहाँ राजस्व तिर्नुपर्छ पास भएपछि। त्यो राजस्व तिर्नको लागि चाहिँ 18 महिनाको अवधि तोकिएको छ र त्यो 18 महिनाको अवधिमा राजस्व तिरेको 24 घन्टामा चाहिँ हाम्रो सिस्टमले त्यो आफै तान्छ, हामीले केही गर्दैनौँ र त्यो तानेको डेटालाई हामी सुरक्षण मुद्रण केन्द्रको बनेपाको अफिसमा पठाउँछौँ। अनि यसरी 3 किसिमले लाइसेन्स चाहिँ अहिले छपाई भएर वितरण भइरहेको अवस्था छ।
सुरक्षा मुद्रण सम्बन्धी कानूनी व्यवस्था लागू भएसँगै नेपाल सरकारले लाइसेन्स लगायतका संवेदनशील सामग्रीहरू सुरक्षा मुद्रण केन्द्र मार्फत नै छपाई गर्नुपर्ने नीति लागू गरेपछि प्रक्रियालाई औपचारिकता र एकरूपता दिएको छ भने पछिल्लो समय छपाईको गति पनि केही बढेको देखिन्छ।
यो बीचमा सुरक्षण मुद्रण ऐन आएको छ 2081। सुरक्षण मुद्रण ऐनमा चाहिँ प्रष्ट के डिफाइन गरिएको छ भने नेपाल सरकारले छपाई गर्नुपर्ने लाइसेन्स लगायतका सम्पूर्ण सामग्रीहरू चाहिँ सुरक्षण मुद्रण केन्द्रबाट छपाई हुनुपर्नेछ भनेर आएको हुनाले चाहिँ यो काम पहिलेदेखि बाँकी रह्यो, किनभने सुरक्षण मुद्रण केन्द्रमा ऐन आयो तर उहाँहरूले पनि यो काम गर्नको लागि त मेटेरियलहरू पनि चाहियो होला, मेन पावरहरू पनि चाहियो होला। त्यो उहाँहरूले चाहिँ सबै कुरो मिलाउँदै मिलाउँदै गएपछि अस्ति कार्तिक 12 गतेदेखि चाहिँ लाइसेन्स उत्पादन चाहिँ सुरु भएको हो।
नयाँ सरकार गठन भएसँगै नो लाइन अनलाइन भन्ने नारालाई अघि सार्दै सेवा प्रवाहलाई छिटो, पारदर्शी र सेवाग्राही मैत्री बनाउने प्रतिबद्धता व्यक्त गरिए पनि यी सुधारहरू प्रभावकारी रूपमा कार्यान्वयन भने भइसकेका छैनन्। स्थलगत रूपमा अझै पनि विभागका कार्यालयहरूमा समस्या रहेको सेवाग्राहीको गुनासो छ। अनलाइन प्रणाली सञ्चालनमा भए पनि प्राविधिक समस्या, सर्भर डाउन हुने अवस्था, स्पष्ट निर्देशनको अभाव र कतिपय कर्मचारीहरू समयमा उपस्थित नभएका कारण सेवाग्राही पुनः कार्यालयमै धाउनुपर्ने बाध्यता देखिएको सेवाग्राहीले अनुभव गरेका छन्।
है 24 घन्टाभित्र भनेर, तर त्यो लागू भइसकेको रहन्छ। तर हामीले चाहिँ अब टाढाबाट आउँदा चाहिँ त्यही एक्सपेक्ट गरेर आइन्छ नि त। अनि उहाँबाट आइयो, अब टाइम पनि धेरै थिएन बाहिर जाने, भोलिको फ्लाइट छ मेरो, हिजोदेखि काम गर्न लागेको हो। अनि मेरो पनि अलिकता डकुमेन्टमा त्रुटिहरू भएको कारणले गर्दाखेरि त्यो चाहिँ मेरै गल्ती हो, त्यो चाहिँ माने मैले। तर 24 घन्टाभित्र जुन भन्ने कुरा थियो त्यो टाइम लिएर आएर मिलाएर आएको थिएँ मैले, त्यो चाहिँ भएन। त्यो जसरी उहाँले अब भनिसकेपछि त्यो चाहिँ लागू पनि चाँडै हुनु पर्यो, हामीलाई पनि सहज हुन्थ्यो बाहिर जाने मान्छेलाई।
मलाई त अलिकति काममा आएपछि त्यो एकजना दुईजना स्टाफले बिदा लिएपछि काम सुचारू हुनुपर्थ्यो, अर्कोले लिनु पर्थ्यो त्यो काम होइन, कामै रोकेर राख्नु त नपर्ने थियो भन्ने लाग्छ होइन। अथवा त्यस्तो हो भने त्यो पनि ठिकै छ, अब टेक्निकल कुरो हो, अब उहाँहरूको छैन भने आज भइदियो हुन्थ्यो, अब फेरि भन्नु त भएको छ आउनुहुन्छ भनेर आउनुहुन्छ आउनुहुन्न थाहा छैन मलाई। मलाई लागेको कुरो चाहिँ काम नरोकिनु पर्ने हो, ढिलो भए पनि वेट गरेर काम हुनुपर्थ्यो, एकजना स्टाफ जाँदा अर्कोले चाहिँ लिएर काम हुनुपर्थ्यो भन्ने लाग्छ।
यातायात व्यवस्था विभागमा लाइसेन्स छपाई र वितरणमा केही सकारात्मक प्रगति देखिएको त छ, तर अझै पनि मागको अनुपातमा आपूर्ति पूर्ण रूपमा पुग्न सकेको छैन। त्यसका लागि प्राविधिक क्षमता विस्तार, सूचना प्रवाह सुदृढीकरण र समन्वयात्मक कार्यशैलीलाई अझ प्रभावकारी बनाउनु आवश्यक देखिन्छ। बाहिर प्रचारमा जोड दिनुभन्दा सेवा सुधारका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। महानगरको शिक्षा विभागद्वारा आयोजित विद्यालयको शैक्षिक भौतिक तथा व्यवस्थापकीय सुधार विषयक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानगरले सार्वजनिक शिक्षाका लागि प्रधान निर्माण प्रविधिमा उल्लेख्य लगानी गरिरहेको उल्लेख गर्दै उहाँले यसको प्रभावकारितामा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। शिक्षामा लगानी बढाउनु मात्र पर्याप्त नहुने भन्दै त्यसलाई शिक्षामा गुणस्तर ल्याउने गरी काम गर्न कार्यवाहक प्रमुख डंगोलले सरकारवालालाई आग्रह गर्नुभयो।
गुणस्तरीय शिक्षा महानगरपालिकाले गर्ने सपोर्टसँग मात्र जोडिएको छैन, सबैभन्दा ठुलो कुरा यहाँहरूले दिने सर्भिससँग जोडिएको छ। कुनै पनि विद्यालयमा there shouldn't be any but, there shouldn't be any if. गुणस्तरीय शिक्षामा कम्प्रोमाइज नहोस्। सबैभन्दा ठुलो कुरा यहाँहरू सबैजनालाई आफूसँग भएको रिसोर्सलाई राइट वेमा सही ढङ्गबाट सदुपयोग गरिरहँदाखेरि, विद्यार्थीहरूलाई शिक्षा दिइरहँदाखेरि शिक्षक सबैभन्दा इमान्दार व्यक्तिको मोडल बनिदिनु होला।
यता वरिष्ठ शिक्षाविद डाक्टर केदारनाथ माथेमाले शिक्षा क्षेत्रमा व्यापारीकरण बढेको भन्दै यसलाई रोक्न सार्वजनिक शिक्षामा सुधारको आवश्यकता रहेको बताउनुभयो। निजी विद्यालयको प्रभावका कारण शिक्षा क्षेत्र महँगो बन्दै गएको उहाँको भनाइ छ। नेपालमा प्रत्येक नागरिकलाई औसतमा कुल आम्दानीको करिब 6 देखि 8% शिक्षामा खर्च गर्ने गरेको उल्लेख गर्दै डाक्टर माथेमाले विकसित देशहरूको तुलनामा नेपालमा शिक्षा महँगो हुँदै गएकोले यसलाई नियन्त्रण गर्न सरकारले सामुदायिक विद्यालयमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
नेपालीले कति खर्च गर्दो रहेछ भने आफ्नो सधैँ खर्च गरेको 6.8% खर्च गर्दो रहेछ शिक्षामा। हेर्नुहोस् है, म तपाईँलाई कम्पेयर दिन्छु अहिले। मोस्ट डेभलप कन्ट्रीहरूले कति खर्च गर्छ थाहा पाला थाहा छ? नेपालले 6.8 खर्च गर्छ भने एकदम हाइली डेभलप कन्ट्रीले कति खर्च गर्ला अन्दाज गर्नुहोस् त, 1.3%। हेर्नुहोस्, नर्डिक कन्ट्रीहरूले कति गर्छ भन्दाखेरि 0.5%। हाम्रो बिचरा यङ कपाल छ भने त उसको बिचरा केटाकेटी पढाउनुमै खर्च भइसक्यो धेरै।
सरकारको कक्षा 5 सम्म परीक्षा नलिने नीति सकारात्मक भएको उल्लेख गर्दै उहाँले विद्यार्थीलाई निरन्तर गृह कार्य मार्फत सिकाइ प्रक्रियामा सक्रिय राख्नुपर्ने बताउनुभयो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत वास्तविक सुकुम्बासीको परीक्षण सुरु गरेको छ। दावी गरिएका सुकुम्बासीका नाममा सरकारी अभिलेखमा देशका कुनै पनि स्थानमा जग्गा भए नभएको पत्ता लगाउन उक्त प्रणालीबाट परीक्षण सुरु गरिएको मन्त्रालयले जनाएको छ। विभिन्न नीति नियम र विधिका साथै विद्युतीय माध्यमबाट पारदर्शी, प्रभावकारी र मितव्ययी रूपमा परीक्षण कार्य अगाडि बढाइएको मन्त्रालयको दावी छ। हाल सहरी विकास मन्त्रालयले पठाए अनुसार काठमाडौँ उपत्यका भित्रका सुकुम्बासीका नामावली परीक्षणको काम सरकारले गरिरहेको छ। यसपछि क्रमिक रूपमा देशभर रहेका सुकुम्बासीको पहिचान गर्ने तयारी समेत सरकारले गरिरहेको छ। वास्तविक सुकुम्बासी परीक्षण भएपछि उनीहरूको व्यवस्थापनका लागि सहज हुने विश्वास सरकारले लिएको छ। यसैबीच सरकारले भूमि सम्बन्धी सेवा स्थानीय तहबाट उपलब्ध गराउन आवश्यक कर्मचारी, प्राविधिक जनशक्ति, व्यावसायिक सिप, प्रविधि र अन्य स्रोतबारे जानकारी गराउन 753 वटै स्थानीय तहलाई पत्राचार गरेको जनाइएको छ। स्थानीय तहले भूमि प्रशासनको जिम्मेवारी लिँदा भौगोलिक परीक्षण सहज हुने, जनतालाई छिटो छरितो सेवा प्रदान गर्न सकिने सरकारको विश्वास छ।
काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सडक किनार मिचेर बनाइएको धोबी खोला देवीनगरको 7 तले घरमा डोजर लगाएको छ। नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा महानगरले यो घरमा डोजर लगाएको हो। महानगरले नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा धोबी खोलामा नदी किनारमा नदी र सडक मापदण्ड मिचेर बनाइएका संरचनामा डोजर लगाउन सुरु गरेको थियो। त्यही क्रममा देवीनगरमा रहेका 7 तले पक्की घरमा डोजर लगाइएको हो। यसअघि महानगरले शङ्खमूलमा रहेको नदी किनार र फुटपाथ मिचेर बनाएका भौतिक संरचनाहरू हटाएको थियो। महानगरले यसअघि नै सार्वजनिक सूचना निकालेर अनधिकृत संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन सम्बन्धित पक्षलाई समयसीमा उपलब्ध गराएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी बजेटमा निजी क्षेत्रले उदार अर्थतन्त्रतर्फको प्रष्ट मोडल देख्न पाउने समेत बताउनु भएको छ। उहाँका अनुसार उक्त मोडलमा लगानीलाई प्रोत्साहन गर्दै निजी सम्पत्तिको सुरक्षा गर्नेछ। करको भारलाई कम झन्झटिलो बनाउने सरकारको तयारी रहेको अर्थमन्त्री वाग्लेको भनाइ छ। संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। मन्त्री वाग्लेले विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सेरिङ हुने गरेको बताउनुभयो। उहाँका अनुसार एलिटहरूको राजनैतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यवसायी तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढिरहेको छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रका केही आवाजहरूले सरकार कठोर बन्न खोजेको हो कि भन्ने आशंका गरे पनि त्यस्तो नरहेको बताउनुभयो।
Whole culture of elite political institutional capture, policy lobbying, this incestuous relationship between the business community and corrupt politicians has to end. This has to end, and we want to signal that fresh start. So I do sense that some private sector voices are saying, oh, maybe the government is becoming heavy-handed and etc. But we have to clean up this mess. And in doing so, we will do it with wisdom, we will do it with care. As our party chairman said, यो खिल निकाल्ने वर्ष हो. It will be painful to some.
अर्थमन्त्री वाग्लेले निजी क्षेत्र इमान्दारिताको जगमा उभिएर फस्टाउनु पर्नेमा समेत जोड दिनुभयो। वाग्लेले निजी क्षेत्र मैत्री नीति र लगानीको वातावरणमा वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रवासी, विदेशी र स्वदेशी लगानीकर्तालाई आकर्षित गरेर मुलुकमा लगानी बढाइने उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement. Extreme Energy Drink.
औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि आवेदन दिएका मध्ये 1301वटा परियोजनालाई प्रारम्भिक सूचीमा समावेश गरेको छ। प्रतिष्ठानले प्रारम्भिक छनौटमा परेका प्रस्तावकहरूको नामावली सार्वजनिक गरेको हो। यस वर्ष स्टार्टअप कर्जाका लागि उत्साहजनक सहभागिता देखिएको छ। प्रतिष्ठानका अनुसार कुल 10,244 प्रस्ताव परेका थिए, जसमा 8,203 अनलाइन र 2,041 भौतिक रूपमा दर्ता भएका थिए। सरकारले सुरुमा 73 करोड रुपियाँ बजेट छुट्याए पनि अन्य शीर्षकबाट रकमान्तर गरेपछि अहिले कुल 86 करोड रुपियाँ उपलब्ध भएको प्रतिष्ठानका सूचना अधिकारी मणिराम गौतमले जानकारी दिनुभयो। यस वर्ष स्टार्टअपहरूले 5 लाखदेखि अधिकतम 20 लाख रुपियाँसम्म कर्जा पाउनेछन्। अघिल्लो वर्षको तुलनामा अधिकतम सीमा 5 लाख रुपियाँले घटाइएको छ। कर्जा पाउनका लागि व्यवसाय दर्ता भएको 10 वर्ष ननागेको, वार्षिक कारोबार 15 करोडभन्दा कम भएको र नयाँ एवं नवीन सोचमा आधारित व्यवसाय हुनुपर्ने प्रावधान छ। कृषि, पर्यटन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, अटोमोबाइल र खनिज अनुसन्धान लगायत विभिन्न क्षेत्रका स्टार्टअपहरूले यो कर्जा पाउनेछन्। छनौटका लागि बैंकको क्रेडिट एप्राइजल र मूल्याङ्कन समितिको औसत अङ्कलाई आधार मानिन्छ। कुल अङ्कभारमा कम्तीमा 50% अङ्क प्राप्त गर्ने परियोजनालाई प्राथमिकताका आधारमा कर्जाका लागि सिफारिस गरिने प्रतिष्ठानले जनाएको छ। गत आर्थिक वर्ष सरकारले स्टार्टअपका लागि 1 अर्ब विनियोजन गरेकोमा 88 करोड 66 लाख रुपियाँ कर्जा प्रवाह भएको थियो, जसमा प्रशासनिक खर्च र कर्जा सुरक्षा बिमाको रकम पनि समावेश थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले होर्मुज जलमार्गमा सुरक्षा निगरानी कडा बनाएको छ। इरानको सेनाका प्रवक्ता मोहम्मद अक्रमिनियालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले देशको सुरक्षा बलले होर्मुजमा सुरक्षा तथा निगरानी गरिरहेको उल्लेख गरेका छन्। इरानी सेनाका अनुसार महत्त्वपूर्ण समुद्री मार्गबाट जहाजको आवागमन इरानी निकायको समन्वय र स्वीकृतिमा आधारित रहनेछ।
अक्रमिनियाले होर्मुज क्षेत्रको व्यवस्थापन इरानको अधिकार क्षेत्रभित्र पर्ने विषय भएको र वर्तमान अवस्थालाई मध्यनजर गर्दै आवश्यक सुरक्षा उपाय अपनाइएको बताएको छ। साथै इरानको Islamic Revolution Guard Corps IRGC र राष्ट्रिय सेनाले संयुक्त रूपमा त्यस क्षेत्रमा निगरानी तथा सुरक्षा व्यवस्थापन गरिरहेको छ। इरानले गएको फेब्रुअरी 28 तारिकदेखि होर्मुज जलमार्ग क्षेत्रमा सुरक्षा व्यवस्था सहित नियन्त्रण कायम गर्दै आएको छ। होर्मुज जलमार्ग विश्वव्यापी ऊर्जा आपूर्ति तथा अन्तर्राष्ट्रिय व्यापारका लागि अत्यन्त महत्त्वपूर्ण मार्ग मानिन्छ। त्यसैले यो क्षेत्रमा भइरहेका गतिविधिलाई विश्व समुदायले ध्यानपूर्वक चासो राख्दै आएको छ।
दक्षिणी लेबनानमा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु भएको छ। लेबनानको हबबुसमा भएको आक्रमणमा 1 जना बच्चा र 2 महिलासहित 8 जनाको मृत्यु भएको साथै अन्य 21 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचारमा लेखेका छन्। यसैगरी जर्जियामा भएको अर्को आक्रमणमा 2 जना महिलासहित 4 जनाको मृत्यु भएको र थप 4 जना घाइते भएको बताइएको छ। मन्त्रालयले तटीय सहर टायर नजिकै भएको आक्रमणमा 1 जनाको मृत्यु भएको र अन्य 7 जना घाइते भएको जनाएको छ। युद्धविरामका बावजुद इजरायलले यी सबै क्षेत्रमा स्थानीयलाई बाहिर निस्कन चेतावनी दिएको थियो। स्थानीयलाई सहरबाट कम्तीमा 1 किलोमिटर टाढा खुल्ला क्षेत्रमा भाग्न आग्रह गरिएको थियो। लेबनानी राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायली लडाकु विमानहरूले चेतावनी दिएको 1 घण्टाभन्दा पनि कम समयमा आक्रमण सुरु गरेको जनाएको छ। यानएले टायरसहित दक्षिण लेबनानका विभिन्न स्थानहरूमा इजरायली आक्रमण भएको जनाएको छ। इजरायल र हिजबुल्लाह बीच 17 अप्रेलमा युद्ध विराम भएको थियो, तर इजरायलले लेबनानमा आक्रमण जारी राखेको छ। इजरायली सेनाले दक्षिणी यारुन सहरका धार्मिक आस्थाका केन्द्र र विद्यालय ध्वस्त पारेको एनएनएले जनाएको छ।
अब पालो खेल समाचारको। सरकारले ल्याएको अध्यादेशबाट राष्ट्रिय खेलकुद परिषद राखेपका 20 सदस्य पदमुक्त हुने भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश मार्फत राखेपका 20 सदस्य पदमुक्त हुने भएका छन्। 37 सदस्यीय बोर्डमा रहने राखेपमा एक सदस्य नियुक्त गर्न बाँकी थियो। त्यसबाहेक अघिल्ला सरकारका पालामा नियुक्त भएका 20 सदस्यको पद जान लागेको हो। उपाध्यक्ष ध्रुव आचार्यले यसअघि नै राजीनामा दिएका थिए। सदस्य सचिवको कार्यकाल सकिँदा नयाँ नियुक्त भइसकेको छैन। मन्त्रालयका सहसचिव रामचरित्र मेहतालाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। 7 प्रदेशका सदस्य सचिव, 3 विभाग नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधि पदेन सदस्यको रूपमा हुन्छन्। युवा तथा खेलकुदका सचिव, शिक्षा विज्ञान प्रविधि मन्त्रालयका प्रतिनिधि र खेलकुद मन्त्रालय खेलकुद विकास महाशाखाका सहसचिव पनि पदेन सदस्यको रूपमा रहन्छन्। बोर्डको अध्यक्षतामा खेलकुद मन्त्रीले गर्ने प्रावधान छ।
रुवान्डामा भएको आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी खेलेर नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। प्रतियोगितामा दोस्रो भएको नेपाली महिला टोली आइतबार बिहान नेपाल आइपुगेको हो। यस प्रतियोगिताको उपाधि भने अमेरिकाले जितेको थियो। अमेरिकाले 8 खेलमा 6 जित निकाल्दा 1 हार मात्र बेहोरेको थियो भने 1 खेल नतिजाविहीन थियो। नेपालले भने 5 जित र 3 हारको नतिजा निकाल्यो। नेपालले अमेरिकासँग दुवै खेलमा हार बेहोर्दा इटाली र रुवान्डालाई दुवै खेलमा हरायो भने भानुआतुसँग 1 जित र 1 हारेको नतिजा निकाल्यो। नेपालले 8 खेलमा 10 अङ्क जोड्दा अमेरिकाले 13 अङ्क जोड्यो। रुवान्डाको 8 खेलमा 9 अङ्क, इटालीको 8 खेलमा 6 अङ्क अनि भानुआतुको 2 अङ्क रह्यो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कानुन र अध्यादेश मार्फत परिणाममुखी रफ्तारमा सरकार जनताका मुद्दाको सही छरितो समाधानका लागि अध्यादेश ल्याएको स्पष्टोक्ति, परिणाममुखी र प्रभावकारी सेवा आजको आवश्यकता।
मुलुकमा लगानीको वातावरण बनाउन सरकारसँग निजी क्षेत्रको माग। सरकारसँग धेरै आशा रहेको धारणा, त्रासमा नपरी सुशासनको मुद्दामा सहयोग गर्न व्यवसायीलाई सरकारको आग्रह।
गम्भीर आर्थिक सङ्कटमा परेको भन्दै राहत तथा सहुलियत उपलब्ध गराउन वायु सेवा कम्पनीको सरकारसँग माग। आर्थिक अवस्था कमजोर हुँदा सेवा बन्द गर्नुपर्ने सम्मको अवस्था आउने चेतावनी।
सरकारले सुरु गर्यो वास्तविक सुकुम्बासीको परीक्षण। भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत सुकुम्बासीका नाममा देशका कुनै पनि स्थानमा जग्गा भए नभएको पत्ता लगाइने।
स्टार्टअप कर्जाका लागि यस वर्ष पनि उत्साहजनक सहभागिता। 1300 परियोजना प्रारम्भिक सूचीमा 5 लाखदेखि 20 लाखसम्मको कर्जा सुविधा प्राप्त गर्न सक्ने।
इरानको कडा सुरक्षा निगरानीमा होर्मुज जलमार्ग संयुक्त रूपमा निगरानी तथा सुरक्षा व्यवस्थापन गर्दै इरानको राष्ट्रिय सेना र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स।
र राष्ट्रिय खेलकुद परिषद राखेपका 20 सदस्य पदमुक्त हुँदै सरकारले ल्याएको अध्यादेश जारी भएसँगै अघिल्ला सरकारले नियुक्त गरेका 20 सदस्यको पद जाने। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।